पिआर भ्लग्सको चाहिँ अहिले यहाँ केक काटिरहेका छौँ। आफैले हानिदिएको पहिले नै। ए। हेलो एभ्रिवान, सम्पूर्णमा फेरि पनि हाम्रो नमस्कार। हामी फेरि पिआर भ्लग सहित म पनि आइसकेको छु। आज चाहिँ विशेष दिन, हाम्रो पिआर भ्लग्स प्रतिरोधको चाहिँ आज बर्थडे छ होइन। ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु हाम्रो प्रतिरोधलाई। र प्रतिरोध अनि उता सदीक्षा पनि हुनुहुन्छ।
Hello hello.
Hello hello. आज हाम्रो प्रतिरोधको बर्थडे, कतिमा जन्मदिन हो तपाईँको आज?
हजुर?
कति आज तपाईँको कति वर्ष लाग्नु भएको दिनको?
10।
ल आज चाहिँ फाइनल्ली हाम्रो प्रतिरोध चाहिँ 9 वर्ष कम्प्लिट भएर 10 वर्ष लागिसक्नु भएको छ। र बर्थडे आज के कस्तो प्लान छ त? बर्थडे कसरी मनाउने कुरा छ, कता कता मनाइसक्नुभयो कि यो साथीहरूले को कसले विस गर्नुभयो, के छ कस्तो छ? र पिआर भ्लगको बारेमा थोरै भनिदिनुहोस्। कति सब्सक्राइबर, तपाईँले 100K subscriber चाँडै पुऱ्याउने भन्दै हुनुहुन्थ्यो होइन, अहिले कति हजार सब्सक्राइबर पुऱ्याउनु भयो होइन, के छ पछिल्लो समय अवस्था के छ भन्नुहोस् ल, भन्नुहोस् न ल। ल पुरै पहिले बर्थडेको बारेमा भन्नु पऱ्यो क्या, के छ आज बर्थडे 10 वर्ष लागेको उपलक्ष्यमा पार्टी?
खै के गर्नु, थाहा छैन मलाई के गर्ने, कसैले मिस गरेन,
छैन? छैन? साथीहरूले को कोले विस गर्नुभयो? हो र? थाहा भएन कि आज?
थाहा थिएन तिनीहरूलाई।
हो र? ए लौ न। हाम्रो अस्तिको पोडकास्टमा कति भ्युज गयो थाहा छ? अस्ति हाम्रो गफ गरेको थियौँ नि अस्ति हामीले आज अगाडि, कति गयो?
713 कि कतिको
अहिले 800 पुगिसक्यो नि। त्यही ल, यस्तो यस्तो भिडियो हेर्नको लागि कृपया हाम्रो पिआर भ्लग्सलाई पनि फलो गर्नु होला, सब्सक्राइब गर्नु होला। ल अब हामी चाहिँ मोमो यहाँ बनाउँदैछौँ। आज हाम्रो प्रतिरोधको बर्थडेमा मोमो बनाउँदैछौँ। मैले भोक लागेर प्याक भएर बोल्नै सकिरहेको छैन।
खोइ त खानु न बदाम।
र हाम्रो म्याम बनाउँदै हुनुहुन्छ। ए
प्याक प्याक
ल मोमो बन्ने क्रम जारी रहेको छ, एकदम धमाधम मोमो बनिरहेको छ। यहाँ हामी प्रतिरोध बर्थडे बोय चाहिँ यता विरक्त लाग्दो भएर बसिरहनु भएको छ। के हो पढ्नु पर्छ, बर्थडेको दिन पनि पढ्नु पर्ने र, अरे गाह्रो छ। अब यहाँ चाँडोभन्दा चाँडो मोमो बनाएर गेम गेम खाने मान्छे बनाउनु नै आउँदैन,
कति बनाएको यतिको हुन्छ ठिकै
गाह्रो छ।
त्यसले नै बाक्लो बनाएछ हो हुन्छ।
बनाउन आउँदो भने त चम्चीमा हालेर मासु
मैले काट्छु है त,
सही हो, बनाउनु चाहिँ अप्ठ्यारो छ तर खान चाहिँ सजिलो छ।
बाक्लो बनाएछ
सही हो,
खाने सजिलो, खानु सजिलो छ।
खानु जन्मिएको हो, खाओ। त्यही हो, खाओ खाओ।
खानु जन्मेकाहरू खा खा।
भोलि चाहिँ पर्सि चाहिँ पुग्नेछ।
के
मङ्सिर 12देखि।
सर यो खास मेरो युट्युब च्यानल होइन मोनिटाइज नहुनुको कारण चाहिँ के हो? त्यति त्यो क्राइटेरिया नपुग्नुको कारण चाहिँ मेरो के कमजोरी रह्यो?
कन्टेन्ट कन्टेन्ट
कन्टेन्टै छैन नि कहाँबाट। अब के गर्ने, राम्रो कन्टेन्ट पनि दिन सकिएको छैन, अब के गर्ने होइन।
कस्तो भयो कतिको बाक्लो बाक्लो हुन्छ नि, ठिक्क हुन्छ है।
पिआर भ्लग्सको के सुझाव छ? छैन नि।
पिआर ब्लगको
भिडै हालेको छैन।
कम
पिआर भ्लग्सको पनि आज भिडियो हाल्न छोडिसक्नु भयो अरे, किन हो? अलिकति युवा जोस र जाँगरसहित हाल्नु पऱ्यो।
आउँदैछ।
अब आज बनाउने
आज बनाउनु नि बर्थडे बोयको केक चाहिँ कतिखेर काट्ने हो? बर्थडे बोय केक खानु मन लागेर मलाई त, केक खानु मन
अनि 10 बजे काटिन्छ होला।
अब यो एक लट मोमो
लागेर।
कति बजी जन्मेको हो प्रतिको?
45
नजन्मेको काट्नु हुँदैन होइन?
12:45।
45।
45
45।
होइन, आज जन्मेको दिन पनि कस्तो बोली लट परिदिएछ त।
45 45
होइन, भन्न चाहिँ नआएको।
45
45।
12
45।
45
45। इङ्ग्लिसमा भन्नु, इङ्ग्लिसमा
आउँदैन।
इङ्ग्लिसमा भन त
टु।
12:45 हो।
आउँदैन।
कति बजे जन्मेको मामु तपाईँलाई थाहा छ
हो र मम्मी?
कोही वर्षमा पढाएको काम है अहिले पैसा।
होला?
बुझिँदैन के इङ्ग्लिस इङ्ग्लिस पढेर अब नेपाली नम्बर आयो नि ठुलो चेलीको, कति हो यो
प्रतिरोध त्यतिखेर घडी हेर्नु भएन नि? ओ प्रतिरोध जन्मिँदाखेरि घडी नहेरी जन्मेको?
हजुर,
भनेर फेरि 50 अब 58 आएको छ भने 50 55 56 57 58 त्यसरी गर्ने स्कुलमा।
प्रतिरोध घडी नलागि जन्मेको त्यतिखेर जन्मिँदाखेरि? यसो घडी हेरेर जन्मिनु पर्थ्यो नि। यो घडी त्यतिखेर नि थियो होइन जन्मिँदाखेरि नि, होइन?
प्रायः त साथीहरू पनि त्यसै भन्छ हौ।
ए
केक काट्ने मान्छे अब यहाँनिर बनाइसक्नु भयो, म त यही बेरेर काट्दै नि, टाइम गइसक्यो त। ल्या पानी दिने मान्छे त नभएर सबैबाट आउट
गाह्रो छ।
दुईजनाले बनाउँदैछ नि तपाईँ एकजनाले बेल्नु।
हुन्छ, सबैबाट आउट हुने बेला भयो म चाहिँ।
ल सरले पनि पुरा बनाउँदै हुनुहुन्छ ड्याङ्का ड्याङ मोमो। अब मोमो पसल खोल्नु हुने अरे भोजपुरमा होइन?
बनाउनै बनाउँदो रहेछ त नि।
मोमो
मोमो पसल खोल्नुको लागि होइन तपाईँ पर्फेक्ट
मेसिनकै बनाउँछ अब।
समोसा बनाउने मामु थियो त एउटा,
मेसिनले बनाउनु नि।
मेसिनले नि सानो हुन्थ्यो, हाम्रोमा थियो नि मेसिन, म अल्छीले ल्याएको थियो मेसिन।
समोसा बनाउने एउटा थियो त सानो यत्रो यत्रो।
समोसा नि मेसिनमा सानो हुन्छ क्या,
मोमो एकदम बनिरहेछ ड्याङ्का ड्याङ, म पनि बनाउँछु।
यतिको भएको हुँदैन त है। हुन्छ
त्यो त पर्फेक्ट। यस्तो चिकन मोमो जस्तो खालको बन्छ होइन?
अँ।
लामो खालको यस्तो यस्तो छ।
डल्लो चाहिँ बफ हुन्छ क्या प्रायः जसो।
त्यो सरले चाहिँ बफ बनाउनु भयो।
ए
पोर्क चाहिँ कस्तो हुन्छ?
पोर्क त कालो भइहाल्छ नि।
खाँदाखेरि के को ख्याल गर्नु?
ए
गेम के गेम खाने हो।
अस्ति के यो यहाँ झोल मोमो खाने बनाउनु है।
बन्दैछ ड्याङ्को ड्याङ
मलाई चाहिँ होटलमा चाहिँ आजकल साँच्चै होला मोमो चाउमिन चाहिँ
एकदम युद्धस्तरमा। म त्यहाँ बिसाउनेको चाहिँ मिठो लाग्छ एकदम माथि शुभ बिहानी अस्ति खाएको।
नाकै लागे जत्तिकै भइरहेछ।
त्यहाँको चाहिँ एकदम पर्फेक्ट हो। छैन छ, कोसेली पनि छ,
गोले हाउस छ भोजपुरमा होइन, कोसेली छ, मोमोको लागि
यहाँ पर नयाँ नयाँ होटल पनि खोल्दै रहेछ त नि।
माथि माथि पनि छ।
कहाँ?
शुभ बिहार छ,
शुभ बिहानी गौ के अरे बिसाउने अरू
पर देउराली। देउरालीमा? ए लक्ष्मी हाट। कत्रो है त्यहाँ नि है।
होटल छ भोजपुरको मोमो, बिसाउने होटल पनि छ।
हजुर के हो अहिले भोजपुरको सबभन्दा टप होटल के अरे देउरालीको चन्द्रमा गेस्ट हाउस चाहिँ एकदम राम्रो है।
चन्द्रमा कि चन्द्रमा
त्यो हेर्दाखेरि एकदम राम्रो, सर्भिस चाहिँ कस्तो थाहा छैन होइन, त्यतिको होटल चाहिँ भोजपुरमा छैन।
सबै उयो गर्दैछ त, तिनीहरूले खुलेर उनीहरूकै पर बनाएको रहेछ नि घर त, म त अरूले बनाएको होला भने।
ल मोमो बन्ने क्रम जारी छ। हाम्रो पिआर भ्लग्स पनि यहाँ भ्लग बनाउँदै हुनुहुन्छ, मोमो भ्लग। र मोमो पनि यता पाकिसकेको छ इन्डक्सन चुलोमा सट्टसँगले सट्टसँगले हेर्नु सक्नुहुन्छ।
खै त बोलेको बोल्नु बस्न रहेछ।
एकदम मिठो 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 मोमो, मिठो मोमो हेर्नुहोस्,
मम्मै छैन।
मोमो पिआर भ्लग्स यस्तै छ मोमो यहाँ बन्दैछ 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 केमा। ल अब चाहिँ हामी फाइनली प्रतिरोधको केक काट्न लागिरहेका छौँ। अब हेर्नुहोस् यहाँ हामी प्रतिरोध चाहिँ पुरा रेडी भइसक्नु भएको छ। हाम्रो प्रतिरोध बर्थडे बोय आज 10 वर्ष लाग्दै हुनुहुन्छ होइन त? कति वर्ष?
आजदेखि 10 वर्ष
10।
हस्, ह्याप्पी हो नि होइन?
कति
केक पनि आइसकेको छ पुरै। अब केक च्याप्प एउटा खुकुरी लिएर चटचट काटिहालौँ।
आजदेखि भन्दा पनि कान्छो रहेछ त नि।
पुरै ल
कति सालको भयो? ऊ त अनि अस्ति 10 वर्ष त ऊ भदौदेखि नै ला उयो 11 लागिसक्यो।
प्रतिरोध पनि अब बिहे गर्ने बेला भइसक्यो हो किन, हो
कसरी काट्नु?
ऊ आजदेखि लाग्छ भनेपछि भदौ असोज एक महिनाले जे कान्छो रहेछ।
किन प्रतिरोध?
त्यो त 9 पुरा पुग्यो, 10 लाग्यो। 10 चाहिँ लागेको। ए
अर्को पनि
ल ल ल ल हाम्रो ह्याप्पी बर्थडे खै त भनेको सबैले।
Happy birthday to you,
Happy
Happy birthday
Pratirod. Happy birthday to you, Pratirod.
यो दाइलाई phone गर्नुभयो
happy birthday to you. ल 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
खै त्यो त हेरिरहेको छ नि त्यो।
स्प्रे चाहिँ के
सक्यो।
एकछिन है नानी,
खै रहेछ,
स्प्रे चाहिँ खै त?
खै त अनि
एकछिन है, एकछिन नानी, एकछिन एकछिन, दिदीलाई म फोन गर्छु।
यति बेला पो।
पर्दैन।
के अरे? ए माथि
ए मामा
माथि
ल ल ल ल ल ल ल ल
गर्ने
आमातिर एकछिन होला। त्यो ढोका यस्तो ढप्काउनु न नानी। बाहिर आगो नि बाल्नुभयो?
बाले
ह्याप्पी बर्थडे।
गर्दिन हो कि होइन भन्न।
ल हाम्रो प्रतिरोधको बर्थडे अब सकिन सक्यो, सकिन आँट्यो है।
आउँदिन
ल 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
चित्र बनाऊ न, नकाटौँ न अहिले।
भयो।
ल ल
भयो भयो भयो।
ह्याप्पी
ह्याप्पी बर्थडे प्रतिरोध,
उता बुवाईलाई
बर्थडे भाइ।
खै त हौ,
वाह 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 वाह
खै त पुगिरह पुगिरह।
वाह।
होइन, आज त जन्मेको मान्छेलाई पो हो त हौ।
ए काट्न नाना।
दिदीलाई
जेरीमा डरले उ तल बसिरहेछ, त्यसले जानु नि पाएन, उ कुद्दैछ। कस्तो मिठो बनाएको त मिठो सानो त मिठो रहेछ है।
ए मलाई।
ठेकेदार कस्तो हुने, कति मिठो
ल अब काट्ने।
ल
ल ल ल ल ल ल ल चट्टै
केक काट्न पनि
चट्टै ल।
फर्स्ट कसलाई रहेछ है?
जाने हो त।
फर्स्ट चाहिँ कसलाई रहेछ है?
वाउ प्रतिरोधले अब फर्स्टमा केक कसलाई खुवाउने त?
मम्मीलाई खुवाउँछ।
मामुलाई आउँछ कि बाबा खुवाउँछ है। हेर यहाँ बर्थडे। ए आमाजी,
पिआर भ्लग्सको चाहिँ अहिले यहाँ केक काटिरहेका छौँ। आफैले हानिदिएको पहिले नै। ए
सबै हो त। एउटा निकालेर देऊ, एउटा निकालेर देऊ न हातले।
सकिन्छ त अनि।
अब यस्तो मुनिबाट निकाल न त, मुनिबाट निकाल।
हात चार्दै छ।
हो त्यसरी निकाल। हो, अब चाहिँ पक्र। खै यस्तो अब कसलाई खुवाउँछ?
सुरुमा कसलाई खुवाउने ल?
कसलाई दिने?
कल
बाबालाई खुवाइदेऊ।
म आउँछु ती
बाबा
आउँछु।
ल ल ल ल ल ल ल
खुवाइदिनु।
खुवाइदिनुपर्छ दाहिने हातले पहिले।
ल
त्यही म खुवाइदिन्छु लु।
यसो ल्याउँछ, ल्याउँछ।
पख पख त।
ए मेरो फोन।
ल ल ल ल ल ल ल ल ल
लु, ह्याप्पी बर्थडे। पख यहाँनिर
ल, बर्थडे भयो एकदम।
जिब्रो अलि लामो भयो।
हेर।
केक चाहिँ खुवाइदिनु न, त्यसले केक खोज्दैछ।
लु लु लु
आमामामामामा,
लु, अब काट लु, सबै काट त। अनि दिदीहरूलाई
ल ए
गिफ्टै
ए गिफ्ट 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 के छ, के छ गिफ्ट? गिफ्टमा के छ ल हेरौँ न त पहिले।
तेरो मेरो भिडा त
उयो गर्नु न, लु काट लु, पाँचवटा काट, 1, 2, 3, 4, पाँचवटा काट।
हेरौँ न, गिफ्ट हेर्नु पऱ्यो न। नभए त प्रतिरोध, गिफ्ट हेरौँ न, गिफ्ट के छ?
हो, त्यो माथिको गा उयो यस्तो जिब्रोले चाट्दैछ मरि मरि। अलि ठुलो काट न,
गिफ्ट हेरौँ न।
नानीले त
पाँचवटा काट लु।
चार।
गनी गनी।
नानी
यता काट न, यताको।
प्रतिरोधलाई खानु मन लागिसक्यो।
ल आमाजीलाई पनि नदिने, आमाजीलाई चाहिँ।
आफूलाई सानो होला नि फेरि। आमाजीलाई सबैलाई खुवाइदेऊ है, बाहिर भएको मान्छे।
अनलाइनबाट,
यति केक मेरो है।
ल ल
अनलाइनबाट लोभ लागिरहेछ होइन प्रतिरोध?
दिदीलाई खुवाइदेऊ न यहाँ। लु,
I want cherry one यार।
यो बुढीलाई देऊ न।
नगर्ने त्यसो
प्रतिभा कस्तो प्योर होला हौ,
लु पर्दैन, त्यस्तो बानी नगर त।
मिठो हुन्छ त नि।
चाट्दै दिँदै गर्दैछ।
हो, एउटा प्रतिरोध यतातिर साह्रो न, गालातिरको।
उता देऊ न, उता देऊ।
उसले देऊ, त्यसरी हातले नदेऊ कि, उसले देऊ, उसले देऊ।
हातले नगर न।
मम्मीलाई दिनु त,
त्यसैले चाट्दै
ल ल
मम्मीलाई दिनु त।
जाऊ, आमालाई नि खुवाइदेऊ अनि
ल।
हाल्यो।
आमा, यो स्टाइल सही छ है। खै
भाग लाग्छ कि
जिब्रोमै हुन्छ होइन, जिब्रोमै।
हातमा छ, खान सकिरहेको छैन।
यो भान्सालाई देऊ लु।
ल,
लौ भान्सा लौ।
भान्से त नहुनै पर्छ यो त।
आफै पहिले दिने।
लु दिदीलाई देऊ।
दिइसकेको।
उहाँ उता दिदी, म त्यही आउँछु नि।
ए
लु निकालेको।
भयो त।
Happy birthday to you.
तपाईँलाई दिएको छैन है।
Vinod मामालाई देऊ लु।
Happy मेरो भिडियो खिच्नु न हजुरसँग।
आन्टीलाई त्यहीँ बस न त्यहीँ।
Hello hello, happy birthday. अब यो त
चेरी चेरी चेरी
दिएको छैन नि।
विनोद दाइ, चेरी चेरी के नाकमा।
ए यो ए यता ल मिठो हो। खोइ मलाई पनि नखाइदिने नि, होस् म आफै खान्छु।
आफै खाने, हात चाटेको छ।
म गिफ्ट दिनु पऱ्यो नि त।
पर्दैन, चाहिन्छ।
पर्दैन, पर्दैन,
हेरौँ न त, भाग्यमानी हुनु, ढोकामा फर्किन हात मिलाउनु।
टिका लाउने होला भनेर नि
होइन
ल अब 11 वर्षमा
पहिला केक खाने हो अनि मात्रै नि।
होइन।
भेटौँ है।
होइन, पर्दैन।
अब यो म खाने हो।
दिदीलाई, बुवालाई,
ल केक खाने काम, खाने कार्यक्रम भइरहेछ।
मम्मीलाई, नानीलाई, उसलाई खै, अमिरलाई खै, अमिरलाई,
ह्याप्पी बर्थडे भन्नु न।
त्यहीँ राख।
हस्, thank you.
Cake चाहिँ देखाएर मात्रै खा, आमालाई अनि देखाउने अनि आफू खाने हो।
ऊ खै उमेश ज्यालाई
दिँदैछ तपाईँलाई।
दिएर
आमाले नै हातमा खायो।
जाने।
तपाईँ नि खानु, मेरो नि मुखमा लगाइदिनु।
आमा, online birthday celebration.
online long Distance.
Long distance एउटा भाले के के स्पोन्सर छ?
के के छ अरे आमाजीले दिनुभएको?
होइन, मामालाई यहाँ
एउटा भाले 700 रुपियाँ।
अनि
एउटा भाले।
अब गिफ्ट अनबक्सिङ भइरहेछ प्रतिरोधको।
ला,
खान देन त्यसलाई,
अब थाहा थिएन नि यता।
ल ल ल ल ल
के
उता राखिदेऊ न।
अनबक्सिङ गरौँ।
चेरी खाँदै रहेछ क्या तल।
धेरै खाएछु नि त मैले प्रतिरोधको।
मिठो हुन्छ तर यहाँको केक मिठो हुन्छ।
बेकार थिएँ।
गणपति।
नदेऊ न नानी, धेर गुलियो।
त्यहाँ किसिमले बनाएको क्या।
खोइ त अनि एक घन्टा लाग्ने भयो त नि अनबक्सिङ गर्नु त नि।
ए
अहिले जिब्रो काट्छ अनि
होला आज।
गाला के खायो जिउराले चट्टै अँ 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 गर्दै।
केक त छैन, त्यो गालाको चाहिँ सबै खानु पऱ्यो प्रतिरोध।
फर्स्टमै काट्दा काट्दै उसले
कसै भयो फेरि?
र यस्तो त गर्दैन त यो।
ल फाइनली अझै त त्यहाँभित्र के हो?
ठोकेर बनेको छ।
चेस, ए चेसम्यान, चेसको चाहिँ चेस पो राख त। कसले गिफ्ट गर्नु दिनुभएको यो?
बाबाले।
ल बाबाले चेसको गोटी, चेस खेल्न आउँछ?
आउँछ।
कसरी खेल्ने हो?
खै त्यो उसको त्यो
चेसको गोटीहरू कतिवटा हुन्छ?
यी।
ए खतरा बनाइसक्नु भएको छ।
लुडो पनि रह।
केले बनाउनु भएको अङ्कल?
आफै मेरो काम।
यो यस्तो बनाइदिनु मैले नि गोटी मात्रै किनिदिएको, नगर्न नि गोटी मात्रै किनिदिएको।
धेरै भयो।
बनाएको।
पहिला लुडो बनाउनु भएको थियो लकडाउनको बेलामा, यो लुडो बनाउनु भएको थियो।
यो सानो सानो मात्रै छ क्या यसको यो लुडो।
बाबाले बनाउनु भएको यो।
हो?
बाबा बाबा।
मलाई चाहिँ आउँदैन, कसरी बनाउनु? खतरा छ स्केलिङ गर्ने।
यो लकडाउनको बेला बनाउनु भएको थियो नि अस्ति।
अस्ति बाबा र मैले मिलेर बनाएको।
पछाडि फेरि जोडेको रहेछ नि अर्को बनाएको।
मैले खेल्नै आउँदैन यो त।
होइन, त्यही।
यो खेल्नु चाहिँ कसरी खेल्नु यो?
मलाई नि आउँदैन।
आउँदैन।
सजिलो हुन्छ।
बाबा र प्रतिरोध।
कतिवटा गोटी हुन्छ अर्को थाहा चाहिँ यो?
32वटा, 16 16वटा।
भान्जासँग हारेको होइन अघि?
16 16।
दुई गेम।
एक गेम र एक दुई गेम हारेको।
बाख्रा जस्तै हो।
बाक्सा हुँदैन, बाक्सा।
आफ्नो आफ्नै छ गोटीको।
ए फेरि
सबभन्दा खतरा के हुन्छ?
सबभन्दा खतरा घोडा।
घोडाको त
घोडाको चाल चाहिँ, घोडाको चाल चाहिँ।